गाइज, यिनीहरूलाई चाहिँ थाहा छैन कि म आइसकेँ भनेर, तर हेर्नुहोस् यिनीहरूले के गरिरहेछ। एन्ड then guys, उहाँहरूको क्रिएसन चाहिँ यही रहेछ होइन। हेर्नुहोस् हेर्नुहोस्, यहाँ रोजेसहरू दिनुभएको छ। भेरी लकी। मेरो घर बेइज्जत भयो किन भन्नु न, म धन्नै लडिनँ। ए ग्रेड आयो कि ए ल। फाइनली अब सक्यो, 12को रिजल्ट पनि आयो। भने भन्दा नि, एक्सपेक्ट गरेँ भन्दा नि धेरै राम्रो आयो रिजल्ट। मेरो ड्याडी मम्मीलाई खुसी गराउन सकेँ पुरा है। म खाना खाँदै थिएँ कि, अनि सुरुमा चाहिँ लोड भइरहेको थियो, अनि त्यही भएर चाहिँ मैले उ गरिरहेको थिएन। अनि ठ्याक्कै लाएर अनि खाना खाँदा खाँदा दादाले हेर्नुभएछ। अनि त्यसपछि दादाले हेरेर तिम्रो यति यति जिपिए आएको छ भनेर भन्नुभयो। अनि त्यहाँदेखि अझै विश्वास भयो। म त अहिले म एकदमै स्पिचलेस भइरहेको छु। जे गर्छु भनेको थियो नि, त्यो चाहिँ गरेँ कि मैले। एन्ड then अनि त्यो स्कोरसम्म पुगेँ। एन्ड then मेरो ड्याडी र मेरो मम्मीलाई प्राउड फिल गराउन सकेँ। गाइज, गेस कति आयो होला गाइज, गेस गर्नु त। अनि त्यसपछि अझै विश्वास भएन। अनि त्यसपछि डाइरेक्टली मैले चाहिँ अनि त्यहाँ पछि फेरि पनि हेरेँ मैले, दादाले हेऱ्यो भने चाहिँ त रङ त हुँदैन भनेर। अनि फेरि आफूले पनि कन्फर्म गर्नलाई फेरि हेरेँ। And then finally guys, 3.44 GPA आएको छ। थ्री पोइन्ट मेरो मम्मी ड्याडीलाई खुसी गराउन सकेँ म, त्यसमा एकदमै खुसी छु। एन्ड then guys, finally एकदमै टेन्सन भइरहेको थियो, सबै टेन्सनहरूबाट फ्री भएँ गाइज। अब मेरो जिपिए आइसकेको छ। एन्ड then त्यसपछि तपाईँहरूलाई चाहिँ अब
पार्टीको भ्लग पनि आउँछ गाइस।
पार्टीको भ्लग आउँछ गाइज। एन्ड then अहिले रिसेन्टली हामीले चाहिँ साउनको व्रत बसिरहेको छौँ, त्यही भएर अरू चाहिँ खानु मिल्दैन। अब एक सिधै एकै चाहिँ एक एक गते हो। अनि अरू चाहिँ केही होइन गाइज, एकदमै एकदमै मैले आफ्नो बेस्ट दिएको थिएँ, तर अब के हुन्छ भनेर चाहिँ लास्टै डर लागिरहेको थियो कि। तर थ्याङ्कफुल्ली चाहिँ मैले जे गरेको थिएँ त्यो चिज भयो। And then I am very happy now है। अहिले चाहिँ म बोल्न नै सकिरहेको छैन, तपाईँहरूले हेरेरै थाहा पाउन सक्नुहुन्छ है। अनि त्यही हो, अब मैले जे सोचेको थिएँ त्यो चाहिँ मैले गरेँ कि गाइस। अनि सोचेको कुरा हुँदा चाहिँ यति खुसी हुँदो रहेछ, मलाई अझै पनि सपना जस्तो लागिरहेको कि विश्वासै लागेन। एन्ड then finally अब सक्यो, 12को रिजल्ट पनि आयो। भने भन्दा नि, एक्सपेक्ट गरेँ भन्दा नि धेरै राम्रो आयो रिजल्ट। मेरो ड्याडी मम्मीलाई खुसी गराउन सकेँ, मलाई योभन्दा बढी केही चाहिएको छैन जिन्दगीमा। ठिक छ गाइस, हजुरहरूको के के आयो भन्न नबिर्सिनु होला। ओके गाइज, फाइनली चाहिँ हामी जाँदैछौँ। हाम्रो रिजल्ट पनि आइसकेको छ है। कति आयो भनेर चाहिँ मेरो भिडियो हेरेर थाहा पाइसक्नुभयो होला तपाईँहरूले। एन्ड then म जाँदैछु पूजा गर्न। मैले चाहिँ प्लस टूमा राम्रो रिजल्ट आयो भने चाहिँ मैले पूजा गर्छु भनेको थिएँ, मेरो भाकल थियो। अब त्यो पुरा गर्नलाई म जाँदैछु गाइज।
एक चांद है और एक तू, दोनों हूबहू, कैसे भला नींदों के बिना।
राइट साइडभित्र पसल यस्तो हाँसिरहेको कि।
गाइस, मेरो घर बेइज्जत भयो किन भन्नु न, म धन्नै लडिनँ गाइस।
म चाहिँ त्यही भएर हाँसेको कि त्यहाँभित्र एउटा मान्छे थियो कि, केटा थियो, त्यो पनि हाँस्यो कि तल लडेको, म बल्ल थाहा भएर हाँसेँ।
गाइस, म धन्नै लडिनँ। अनि रिजल्ट आएको खुसीमा लडेर अगाडिको दाँत झरेको भए मेरो जिन्दगी जान्थ्यो है।
प्लास्टिक नै हाल्दैन यार लोगहरू।
धन्न लडिनँ। अनि हामी चाहिँ पूजा गरेर आइसकेको छौँ। अनि अब जान्छौँ घर टक्क लाएर। अनि अब दादा दिदी सबैसँग ब्लेसिङ लिन्छौँ, लड्डु दिन्छौँ। अनि हाम्रो प्लस टूको रिजल्ट सकियो, टेन्सनसम्म रिल्याक्स भएर बस्छौँ अब चाहिँ हामी। अनि अब पढ्दैन मलाई हामी त।
अब पढेर के काम, पढेर कामै छैन अब।
पूजा सूजा करके हम लोग तो आ गए। अब लड्डू बांटेंगे, अपना सेलिब्रेसन करेंगे। ऐसे ही चलेगा, मासु वासु तो नहीं खाना मिलेगा क्योंकि व्रत बसे है, इसलिए नहीं होगा गाइस। पानी परेर हेर्नु गाइस, पुरै के भन्छ अबि नि के हो र, पानी परेर अब बाढी आउनु मात्रै बाँकी छ गाइस। यस्तै मौसम भए त कति राम्रो हुन्थ्यो होला है गाइस। तपाईँको नातिनीको के अरे बारामा।
ए ग्रेड आएको भएर
पहिलो धान खाउँ, अब पहिलो पास हो।
12मा पास भएको। ल ल।
खानुहोस् लड्डु।
Thank you.
टल्ला फर्स्ट भए।
ए ग्रेड आयो कि ए। ल आशीर्वाद दियो कि
के अरे?
ल न आन्टी।
Thank you, खै यति हो नि त।
राम्रो ग्रेड आएको कि? छोटा त थाहा पनि भएन र।
मोबाइलमा त थाहा पाएँ।
मेरो ए ग्रेड आयो कि 3.40।
आमा, ल बधाई छ भान्जी।
त्यही भएर मिठाई त बाँड्नै पर्छ त अब।
त्यही भएर मिठाई लिएर हिँडिरहेछन् भान्जीले।
ल।
ल, अझै प्रगति गर्दै जाऊ।
एउटा हातमा क्यामेरा छ, ल देखाउनु होला।
लड्डु।
बहिनीलाई लिनु, आफ्नोलाई लिनु। ल अहिलेलाई चाहिँ म जान्छु। अरू के भन्नुहुन्छ थप जानकारी?
थप जानकारी, ल, धेरै धेरै शुभकामना, राम्रो काम गर्दै जाऊ, माइजूहरूलाई यसो सम्झिरह।
ल ल गाइस, ओके गाइस, हामी दुइटाको राम्रो ग्रेड आएको छ।
ल कङ्ग्रेचुलेसन मेरो बहिनी, माछाले खान पुरै।
कङ्ग्रेचुलेसन, कङ्ग्रेचुलेसन, हामी बोथ दुईजनालाई कङ्ग्रेचुलेसन। एकदम दामी मार्क्स ल्याएको छौँ हामीले। अब हेलो गाइस।
वा दिदी आइपुग्यो लड्डु।
ल कङ्ग्रेचुलेसन बहिनी, ताली।
कङ्ग्रेचुलेसन।
ल बधाई छ, के अरे कङ्ग्रेचुलेसन आएको।
अनि कहाँ भयो हजुर?
आमा आउँदैन लड्डु चारवटा। तिनवटा हुन्छ, एउटा, दुईटा, तिनवटा, सब रातो रातो मलाई खाने यो मिठो लाग्छ, रातो किन मिठो लाग्छ? चाँडै हो मलाई।
हो के दाइले चाँडै हो।
उनीहरूभन्दा अगाडि फिक्स भएको चाँडो।
ल ए त भिडियो ल।
धन्यवाद।
हजुर।
कङ्ग्रेचुलेसन भन्न।
ल ल हेर न यहाँ गरेपछि।
ल दिदी खाऊ।
मेरो हातको देखाउनु, मेरो हातको।
छु टिचरहरूलाई चाहिँ के अरे मेरो 12मा राम्रो रिजल्ट आयो नि त, त्यही भएर टिचरहरूलाई लड्डु पुऱ्याउन, लड्डु दिनको लागि जाँदैछु। किनभने हाफमा मैले हाफ छुट्टी लिएको थिएँ नि त, हाफ डे छुट्टी। अनि त्यसपछि चाहिँ तपाईँ चाहिँ आइहाल्नु होला भनेर भन्नुभएको थियो हाफ छुट्टीमा। अनि त्यसपछि चाहिँ त्यही भएर म जाँदैछु छिटो छिटो गएर। If possible भयो भने, पर्मिसन पाएँ भने चाहिँ भिडियो बनाउँछु उहाँहरूलाई दिएको पनि। ओके गाइज, यिनीहरूलाई चाहिँ थाहा छैन कि म आइसकेँ भनेर, तर हेर्नुहोस् यिनीहरूले के गरिरहेछ, के गरिरहेछ यो चाहिँ म तपाईँहरूलाई अहिले भन्छु। पछि भने बच्चा बच्ची नै हुने है। उनीहरूले चाहिँ के भन्छ अरे, के भनिरहेछ, मिस हजुरलाई हामीले गिफ्ट बनाउँदैछौँ नहेर्नु है अरे कि। अनि त्यही भएर म बाहिरै बसिरहेको छु कि। अनि हेर्नु अब यहाँ, अब मैले नहेर्ने अरे कि नहेर्ने अरे, अब बच्चा बच्ची भने यस्तो त है, सब गिफ्ट बनाइदिइरहेको छु रे, अनि नहेर्नुहोस् रे क्या। अब कङ्ग्रेचुलेट गर्नको लागि मलाई चाहिँ। अनि त्यहाँदेखि हेर्नु त उहाँहरूले के गरिराख्नु भएको छ। अनि त्यहाँदेखि मैले पनि कति पनि दिएको छैन है भनिदिइरहेको कि चाहिँ उहाँलाई चाहिँ। अनि के के बनाउनुहुन्छ तपाईँहरूलाई देखाउँछु। के हो? अरे भगवान्। For what? कसको लागि? Thank you very much.
Welcome, Miss.
Thank you.
Welcome, Miss.
यो कुन तरिकाको welcome हो? Thank you.
Welcome, Miss.
Thank you everyone. Bye bye. Bye bye.
भन्नु न।
And then guys, उहाँहरूको क्रिएसन चाहिँ यही रहेछ होइन। हेर्नुहोस्, हेर्नुहोस् यहाँ रोजेसहरू दिनुभएको छ। भेरी लकी। हेर्नुहोस् उहाँहरूले लुकी लुकी बनाएको होला कि। यो चाहिँ उहाँहरूको कङ्ग्रेचुलेट गर्ने तरिका अरे कि मलाई। एन्ड then म धेरै खुसी छु उहाँहरूको साथ यो प्रेजेन्टले गर्दा चाहिँ होइन। अनि then यही हो आजको मेरो यसरी नै बितिरहेको छ गाइज। सबैले दिएर पुग्यो, अब उहाँले पनि दिने अरे। किन हो गराउनु भएको चाहिँ?
मिस, तपाईँको के अरे रिजल्टको लागि।
कङ्ग्रेचुलेट गर्नको लागि।
Yes, Miss.
Thank you very much. अर्को हातमा दिनुहोस्। Thank you guys.